फिल्ममा कसैको डेब्यु होस् त यस्तो होस्, पहिलो झड्का नै हाई भोल्टेजको। कुमारी फिल्मका कलाकारहरू अभिषेक खड्का र आकृति राज भण्डारीले सबैलाई पछि छोड्ने पक्का छ। हालै मात्र 10,000 भन्दा धेरै दर्शकमाझ नेपाली फिल्म उद्योगमा नै ऐतिहासिक कार्यक्रम गर्दै यसको ट्रेलर आयो, त्यो पनि काठमाडौँको भृकुटी मण्डपमा। ट्रेलर आउन साथ यसको चर्चा यति चुलिएको छ कि हामीले अनुमान नै गर्न सकेका छैनौँ। नेपाली फिल्मको ट्रेलर देख्दा हामी प्राय तीनवटा कुरा खोज्छौँ। पहिलो, कति पटक आँखा रसाउँछ। दोस्रो, कति पटक गीत अचानक ठुलो हुन्छ। र तेस्रो, अन्त्यमा को रोयो र कसरी रुवायो। तर कुमारीको ट्रेलरले यिनै प्रश्नहरूलाई शान्तसँग हेरेर भन्छ, बस अलि चुप लागेर हेर्नुहोस्। यहाँ प्रेम जोड जोडले चिच्याएको छैन, यहाँ सङ्गीतले जबरजस्ती रुवाएको छैन र यहाँ संवादले होइन, मौनताले धेरै कथा बोकेको छ। मुख्य पुरुष पात्र अभिषेक खड्का प्रेममा परेको मात्र होइन, प्रेमले थिचिएको छन्। उनले म तिमीलाई माया गर्छु स्वरले मात्र भन्दैनन्, उनका आँखाले पनि भन्छन्, मनले पनि भन्छ, अनि भन्छन् अब म के गरौँ। र कुमारीको महिला पात्र आकृति राजभण्डारी, नाम जति सरल पात्र उति गहिरो। उनी यहाँ केवल एक प्रेमिका मात्र होइनन्, उनी प्रेमको मूल्य तिर्न बाध्य पात्र हुन्। नेपाली सिनेमामा महिला पात्रहरू प्राय र धेरै पटक हामीले कारणको रूपमा राखिएको पाउँछौँ, तर यहाँ उनी कारण होइन, प्रश्न बनेर आएकी छन्। यसको सिनेमाटोग्राफी धेरै चम्किलो छैन, सायद त्यसैले वास्तविक छ। फिल्टरभन्दा भावना धेरै छन् र फ्रेमभन्दा खाली ठाउँले धेरै कुरा बोल्छन्। रङहरू सोध्छन्, खुसी देखाउने कि सत्य। अब सङ्गीतको कुरा गरौँ न। भिन्नै स्वादका गीत छन्। सङ्गीत यति शान्त छ कि पार्श्व गायक केहर सिंह लिम्बू र उनको जादुमय स्वर यो फिल्मको एक आत्मा हो। निर्देशक दिनेश राउत, जो लभ स्टोरी फिल्ममा बादशाहको रूपमा नेपाली चलचित्र उद्योगमा हेरिन्छ, उनले युवा पुस्ताको भावना यसरी बुझेका रहेछन्। सायद उनीहरूको भावना नै ट्रेलरको सबैभन्दा ठुलो संवाद हो। यो ट्रेलरले कथा मात्र भन्दैन, यो ट्रेलरले स्पोइल गर्दैन, यो ट्रेलरले दर्शकलाई बोलाउँदैन मात्र, यो ट्रेलरले दर्शकलाई मुट्ठी कसेर बस्न लगाउँछ। र अन्त्यमा ट्रेलरले सोध्छ, प्रेम जित्नु ठुलो कुरा हो कि प्रेममा इमान्दार हुनु ठुलो कुरा हो? कुमारीको ट्रेलर हेरेपछि शान्त भएर सोच्नुपर्छ। आजको नेपाली सिनेमा सायद यही सोचको खाँचोमा छ।